नमस्ते सम्पूर्ण साथीहरूलाई चाहिँ नि म कृष्णको तर्फबाट दुई हात जोडी नमस्कार भन्न चाहन्छु। अब साथीहरू, अब वैशाख जेठ ताकासँग पक्कै नै चुनाव हुन्छ होला। अब चुनाव त हुन्छ, चुनाव भोट दिने चाहिँ नि कुन चाहिँ पार्टीलाई हो त? अब एमालेलाई दिउँ भने पनि केपी ओली बा अब पक्कै उठ्दैन होला चुनावमा। काङ्ग्रेसलाई दिउँ भने पनि शेरबहादुरका बुढाबुढ्यानी क्यारे काङ्ग्रेसका दाइ भाउजू नै थला परेका छन्। राप्रपालाई दिउँ भने पनि त्यस्तै छ। रासपालाई दिउँ भने पनि रवि लामिछाने फेरि जेलमा। कसलाई दिने होला त भोट? म त अलपत्रै छु। कसो गर्दा दिउँ होला त, कुन चाहिँ पार्टीलाई दिने होला त भोट? तर भोट दिन त हो, तर जुन पार्टीलाई दिए पनि तर हाम्रो चाहिँ नि उद्धार हुन सकेन कि। देशको उद्धार त भएन भएन, हाम्रो पनि उद्धार हुन सकेन। खालि काङ्ग्रेसका दाइ भाउजूका, एमालेका बाआमाका, यस्तै यस्तैका मात्रै चाहिँ नि। अब प्रचण्डजी अब एकदम चाहिँ नि अब त्यत्रो जनआन्दोलन गरेर माओवादी भनेर ल्याएर गरिब दुखी दलितहरूका मुद्दामा बोल्छु भनेर आउनुभएको होइन, समृद्ध बनाउन आउँछु भनेको उहाँ पनि त्यस्तै। अब रवि लामिछाने बिचरा कता न आउनुभएको थियो, उहाँलाई पनि यताबाट उम्किन्छ बिचरा, अर्को ढडिया थाप्छ, अर्कोपट्टिबाट हेरी यता उम्क्यो भने फेरि अर्कोपट्टि ढडिया थाप्छ। यो अल्पत्रै पारिदिए। अब भोट कुनलाई हाल्ने हो त? टेन्सन त यहाँ पो छ त हौ। अब भोट त हाल्ने हो, अझ अर्को कुरो त टेन्सन के भन्दाखेरि अब सरकारको यो न्युज बनाउने मान्छेहरूलाई नि अलिकति कारबाही गर्नुपर्ने भयो कि, यो समाचारहरू बनाउने मान्छेलाई नि। अब सरकारले चाहिने अब बिना धितो ऋण दिन्छ ब्याङ्कमा 2-3 लाखसम्म युवाहरूलाई रोजगारको लागि भन्छ, खै त। अब जेनजी युवा अरे अब 30-28 वर्षबाट मुनतिर र 16 वर्ष माथितिर अब चाहिँ नि भत्ता खानलाई 60 वर्ष कुर्नै पर्यो। अब यो 60 र 30 वर्षभित्रका मान्छे के पर्ने रहेछन् यो थाहा भएन। न चाहिँ नि जागिर छ बिचरा, न लगानी गर्ने पैसा छ। यो चाहिँ नि साह्रै नै अल्पत्र। यो 30देखिबाट 60 वर्षभित्रका के पर्ने रहेछन्, न जेनजी पनि परेनन्, अनि वृद्ध भत्ता पनि भएन, अब काम गरेर खाम रोजगारी छैन। अब चाहिँ नि के अरे ब्याङ्कमा चाहिँ पैसा ल न त मेरो यसो दुई चारवटा फोटा गराहरू छन्, बारीहरू छन्, यसो चाहिँ ल्याउनु नि त भन्यो भने तेरो आय स्रोत के भन्छ? अब आय स्रोत भयो त त्यसको टाउकोमा को जान्छ र नि फेरि ब्याङ्कमा पैसा माग्न? यो चाहिँ नि साह्रै विडम्बना छ हाम्रो नेपालमा। यो सरकारले पनि अनेक अनेक नीति ल्यायो। अहिले चाहिँ नि के अरे गरिब के अरे युवाहरूलाई, युवा भनौँ न के अरे 40बाट 50 भित्र चाहिँ युवा त के भन्ने, एउटा चाहिँ नि काम गर्न सक्ने के भन्छ त्यसलाई युवा अब चाहिँ नि 30बाट मुनितिर युवा भन्छ, अब चाहिँ नि 60 वर्ष माथितिर वृद्ध भन्छ। यो बिचकालाई के भन्ने रहेछ मलाई थाहा पनि भएन हौ साथीहरू। त्यही भएर यो बिचको मान्छेहरू जाने कहाँ त? खाडी जाऊँ भन्यो भने 2-3 लाख लाग्छ। अब 2-3 लाख चाहिँ अब घरमा हुँदैन। अब 2-3 लाख भयो भने फेरि खाडीमा किन जानु पऱ्यो, यहीँ फेरि अब सानोतिनो चाहिँ बिजनेस गर्दा नि भयो। अब ब्याङ्कमा अब ल नि त ल्याउनु त, मेरो चाहिँ दुई चारवटा गरा छ, यसो दुई चार रोपनी छ, एक दुई रोपनी छ, ल ल्याउनु त, मेरो भएको सम्पत्ति यही हो भन्यो भने तेरो आय स्रोत खै भन्छ। अब आय स्रोत गर्नलाई फेरि के चाहियो? जागिर चाहियो। अब जागिर गर्नु भने तिम्रो पढेको सर्टिफिकेट खै भन्छ। सर्टिफिकेट भए त पहिल्यैदेखिबाट फेरि केही जागिर हुन्थ्यो होला, फेरि त्यसको आय स्रोत किन चाहिन्थ्यो होला, के अरे त्यसको ब्याङ्कको लोन किन चाहिन्थ्यो होला नि, होइन, किन चाहिन्थ्यो र नि? यो केही नभएको मान्छेहरू जाने कहाँ रहेछ हौ साथीहरू? सधैँ कुल्ली काम गरेर खाने त होला नि है। यो जाने साह्रै विडम्बना छ के। यो कुन चाहिँ नेताले बुझ्ने हो रे, रवि लामिछानेले बुझ्ने हो कि केपी ओलीले बुझ्ने हो कि प्रचण्डले बुझ्ने हो कि शेरबहादुर देउवाले बुझ्ने हो कि बाबुराम भट्टराई सट्टराई त तिनीहरू त सायद लाइभ आयो भन्दा नि भयो, तिनीहरूले बुझ्दैनन्। यो कुन चाहिँले बुझ्ने हो साँच्चै? म त अलपत्रै छु त। ल अब म अस्ति भर्खरै एउटामा चाहिँ नि पोखरा के हो सहकारी रहेछ है, त्यहाँ गएँ। सर हजुर नमस्कार भने एकदम कोट प्यान्ट लाएर होइन टक्क बसेको हाकिम। ल नमस्कार, केही थियो काम थियो कि हजुर? हजुर सर काम थियो, यसरी चाहिँ नि मेरो त के भने सर अब मेरो त गाउँपालिकाको जग्गा गोडा दुई रोपनी जग्गा थियो। अब म मान्छे चाहिँ तनहुँको भए पनि, तनहुँ भिमातिरको भए पनि, घिरिङ गाउँपालिकाको भए पनि जग्गा चाहिँ मेरो यहीँ पोखराको नगरपालिका त होइन गाउँपालिकाको हो। यो के भन्छ अरे तपाईँको रवै डाँडातिरको जग्गा छ सर, 2 रोपनी। यसो चाहिँ नि मलाई धेरै त होइन सर, 2 लाख जति चाहियो सर। म त चाहिँ नि के अरे यहाँ अलिकति बाख्रा साख्रा पालौँ भनेर यसो चाहिँ नि गरी खाने बाटो गर्नु पऱ्यो सर भने। तपाईँको कतिवटा बाख्रा छ केही भयो भने 50वटा बाख्रा भयो भने बल्ल चाहिँ नि अलिकति 1-1.5 लाख पाइने हो, बल्ल ब्याङ्कले दिन सक्छ भने। 50वटा बाख्रा छ भने त्यसको बाबु टाउको त्यहाँ किन माग्न जानु? मैले नबुझेको कुरो कि त्यो ब्याङ्कले नबुझेको कुरो कि होइन? दिनै मन नभए त हाम्रो ब्याङ्कले दिन्न, तिमीहरूलाई छैन भनिदिए त भइगयो नि, त्यसले धनी धनीलाई मात्रै पोसे त भयो नि। म अलपत्रै परेँ म त।
50-60वटा बाख्रा पाल्न 2 रोपनीमा कहाँ हुन्छ अरे? ए बाबा, 2 रोपनी भयो भने म यहीँ बजारमा बसेर 50वटा बाख्रा पाल्छु, 2 रोपनी भयो भने, 2 रोपनी जग्गा। सिप छ, देखाउने कुरा छैन, गर्ने चाहिँ के? सरकारले अनुदान दिन्छ भन्छ, त्यो जसको छ त्यसैलाई दिने हो। अब हेरौँ न, सरकारले ट्र्याक्टर अनुदानमा दिन्छ, जसको चाहिँ खेतबारी छ त्यसैलाई दिन्छ। त्यहाँ त्यसले के गर्छ, अनुदानमा लान्छ, त्यहाँबाट चल्नु के अरे इच्छा चलाउँछ, नभए थपक्क थन्क्याएर राखिदिन्छ। नहुनेलाई त न अनुदानमा केही छ, न चाहिँ नि के अरे सरकारबाट केही छ। यो चाहिँ नि कहाँ गएर के हुने हो खै, मैले केही बुझ्न सकेको छैन आजसम्म। त्यही भएर यो बुझाउने मान्छे पाएदेखि मैले त्यसलाई बरु एकपालि खुट्टा ढोग गर्नु पर्थ्यो कि त्यसलाई 1-2 हजार चढाएर नमस्कार भन्नु पर्थ्यो, म त्यो गर्न चाहन्थेँ साथीहरू। यो अलपत्रै छ क्या, साह्रै जीवन अलपत्रै भयो। अब युवामा अब पढालेखा छैन, पढालेखा कम्ती छ। अब पढालेखा छैन भने फेरि कानो भैँसी के अरे अक्षर के अरे कालो अक्षर भैँसी बराबर त्यस्तो पनि होइन। पढालेखा धेरै आफूलाई चल्ने चाहिँ छ, मतलब सर्टिफिकेट गरेर सरकारी गभर्मेन्ट जागिर गर्नको लागि पो छैन त, होइन? अब मैले यो सिप जानेछु भन्यो नि तेरो आय स्रोतले भन्छ। आय स्रोत भए त त्यो कुबुसँग किन जानु पऱ्यो, त्यही जति हुन्छ त्यतिले पनि चलाइन्छ नि त। यो ब्याङ्कहरूको सिस्टम ठिक छैन नेपालको। नेपालको ब्याङ्कहरू जसको छ विनोद चौधरी चाहिँ नि माग्नु भने त्यसलाई आय स्रोत चाहिन्छ त चाहिन्न। त्यही भएर यो ब्याङ्कको चाहिँ सिस्टम भएन है। यो कुन चाहिँ अब अहिले चाहिँ यो सुशीला कार्की आउनुभएको छ, अब त्यसपछि अब वैशाख जेठपछि फेरि अर्को कार्की आउँछ, त्यहाँबाट उस्तै पर फेरि अर्को सार्की पनि आउला, फेरि अर्को पछि अर्को फेरि कार्की आउला। यो भएन हजुर। यो चाहिँ जुन मन्त्री भए पनि कार्की भए नि फार्की भए नि लार्की भए नि यो केही उपलब्धि भएन है। त्यही भएर चाहिँ नि यो 30 वर्षका बडो विचार उनीहरूलाई पनि, उनीहरूलाई भनेको होइन कि अब हामी त जेन्जीमा पनि परिएन, वृद्धमा पनि परिएन होइन। अब ब्याङ्कमा माग्न जाउँ, ब्याङ्कले इन्कार गरिदिन्छ, आय स्रोतले भन्छ। अब यो समाचार आउनु पनि सरकारले 2 लाखसम्मको चाहिँ अनुदान फ्रीमा दिएको छ, यसरी वैदेशिक रोजगारबाट फर्केर यसरी सिप जानेकोलाई भन्छ। अब के प्रक्रिया पुर्याउनु पर्ने, यो चाहिँ खुल्ला खुल्ला भनिदिए कस्तो हुँदो? कुन चाहिँ ब्याङ्कले दिने? त्यो ब्याङ्कले आह्वान गरेर बरु के राख्नुपर्छ कि एउटा किडनी झिकेर ब्याङ्कलाई दिनुपर्ने हो कि, अथवा चाहिँ नि एउटा कान काटेर दिनुपर्ने हो कि, अथवा नागरिकता राख्नुपर्ने हो कि, अथवा त्यही बारीको जग्गा राख्नुपर्ने हो कि, यो प्रक्रियाहरू मिलाएर गरिदिए कस्तो हुँदो हो? यो चाहिँ भएन कि यो। हामी जस्तो मान्छे त उही भेटाउँदा घर बनाउने काम गऱ्यो, नभेटाउँदा चाहिँ भोकेटार लाइ बस्यो। यो गर्ने चाहिँ के हो? अनि चाहिँ भएन देशको विकास भएन, युवाहरू चाहिँ नि बेरोजगार भए, युवाहरू अब उनीहरूको चाहिँ अब 50-60 रोपनी जग्गा बाँझो फालेर बसेको छ। त्यो गरिबलाई हामी जस्तो गर्न चाहनेलाई चाहिँ नि ल गरेर खा, गरेर खा, केही चाहिन्न होइन, ल यति गरेर खा, अझ भएन भने त तैँले किन्नै सकेनस् भने एक दुई रोपनी तँलाई चाहिँ तेरै नाममा पास गरिदिउँला भनिदियो कस्तो हुँदो। त्यसको बारेमा बाँदर नाचेको छ, त्यसको खेतमा बाँदर नाचेको छ, तर केही भन्दैन। यो हुने खानेले मर्दाखेरि सायद त्यो स्वर्ग भन्छ नि, त्यहाँ चाहिँ नाम्रो लार बोकेर सँगै लाने होला नि। त्यही भएर शेरबहादुर देउवाले बिचरा उहाँ अस्ति पिटाइ खाँदा झन्डै त्यत्रो पैसा बोकेर झन्डै गएको माथितिर, आर्जु राणाले त गाला गालामा पैसा बोकेर झन्डै माथितिर भागेको। त्यही भएर यो भएको होला। यो साह्रै विडम्बना छ। यो कुन चाहिँ खाते सरकारले बुझ्ने मलाई थाहा छैन। अहिलेको सरकारले त भर्खरै अब आएछ, यो पहिला खाते सरकारहरू पनि बुझेन, अब सरकारले पनि बुझ्ला जस्तो लाग्छ। नेपालमा केही हुनेवाला छैन हजुर। खाडीतिर गयो भने 30 वटा हजार भेटाइन्छ, 3 लाख रुपियाँ चाहिने ऋण गरेर गयो, त्यो 3 लाख तिर्न 6 वर्ष लाग्छ। अब घरकालाई पनि पाल्नु पऱ्यो, त्यही ऋण मात्रै तिर्ने कुरो भएन, आफूले पनि खानु पऱ्यो। यो साह्रै विडम्बना छ। त्यहाँबाट भएन देश विकास भएन, महँगाई बढ्यो, तिम्रो बाउको टाउको बढ्यो, बारी जति बाँझा छन्, खेत जति बाँझा छन्, हुनेले ओगटेर राखेको छ, गर्नेलाई दिँदैन, अनि नबढेर भुत्रो बढ्छ त नि। अनि यो चाहिँ नि भएन। ल धन्यवाद है साथीहरू। फेरि मेरो यो भिडियोहरू हेर्ने साथीहरूलाई भनेको भने माफ गर्नु होला है। फेरि यो चाहिँ सरकारसँग पुग्नु पऱ्यो कि त्यो कस्तो काना कस्तो तेल हालेको सरकार हो। अबको सरकार भर्खर आएको सरकारलाई मात्रै भनेको नि, पहिला यो गगनेहरू यो चाहिँ नि के अरे के भन्छ विष्णु प्रसाद के शर्मा शर्मा के के भन्छ नि, केपी सेपी, यिनीहरूसित पुग्नु पऱ्यो कि यो। तिनीहरूले त आँखा पनि देख्दैनन् क्या हो, तिनीहरूको आँखा छ त्यही पनि देख्दैनन्। त्यही भएर तिनीहरूसँग पुग्नु पऱ्यो यो भिडियोहरू। किन भन्दा तिनीहरूको पनि जनता कति चाहिँ नि दुखी रहेछन्, आक्रोशित मात्रै होइन कि दुखी पनि छन् क्या। आक्रोशित भयो त अब त्यो सक्नेले अब गएको थिएँ हाने भ्याइयो, दुखी हुन अझै ठुलो कुरो हो। त्यही भएर अब यो चाहिँ नि खै नेपालको राजनीति मलाई अहिले त